मेरो दाङमा मेरो दाजुलाई खोज्नको लागि उसको नाम मलाई थाहा छैन, लेकिन सिउजाली भन्नुपर्छ। मेरो बाबाजी बाजे सिउ।
दर्शकवृन्द नमस्कार, म सुजल जीएम कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामी तपाईहरु समक्ष निकै नै फरक र निकै नै विशेष खालको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ।
त्यसपछि म अब कोही थाहा हुन्न पापाको को को हुनुहुन्छ त्यहाँ होइन, अब यो थाहा छैन को छ। अब पापा भन्नुहुन्छ मेरो दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, अब उनसँग भेट्न।
दर्शकवृन्द, नेपालीमा एउटा उखान छ, बगेको खोला पनि 12 वर्षपछि आफ्नो घर परिवार सम्झेर फर्किन्छ रे। ठिक यस्तै भएको छ। आजभन्दा करिब 60 वर्ष अगाडि घरमा बाबाले कान्छी श्रीमती बिहे गरिसके पश्चात साथीको लहलैमा लागेर छिमेकी देश भारतको देहरादुनमा पुगेर इन्डियन आर्मीमा भर्ती भएर उतै घर जम गरेर छोरा छोरी र नाति नातिना धरी देखिसकेका 69 वर्षीय सुबास थापा यति बेला आफ्नो घर सम्झिएर नेपाल फर्किन खोजिरहेका छन्, आफ्ना आफन्तलाई सम्झिरहेका छन् र घर फर्केर भेट्न खोजिरहेका छन्।
फेरि भर्ती भएँ म फेरि।
ए हजुर हजुर
हजुर, फौजमा भर्ती भएँ फेरि। फौजमा भर्ती भएर म 26-25 साल मैले नोकरी गरेर फौजमा फेरि म रिटायरमेन्ट भएर फेरि जमी जग्गा घर किनेर चाहिँ यहीँ बसेँ फेरि म देहरादुनमा।
हजुर। विविध कारणवश 60 वर्षको लामो यात्रामा नेपाल फर्केर आफ्ना आफन्तलाई खोज्न नसकिरहेका सुबास थापाले हामीलाई फोन गरेर आफ्नो घर दाङ जिल्लाको भलानेटीमा भएको र 60 वर्ष अगाडि आफू त्यो ठाउँ छोडेर गएकाले यति बेला आफ्नो आफन्तजनहरू कहाँ छन्, के छन्, कस्तो छन् केही कुरा थाहा नभएकाले 60 वर्ष अगाडि बिछोडिएको आफ्नो परिवारसँग भेट गराइदिनका लागि हामीसँग अनुरोध गरेर सहयोग मागिसके पश्चात यति बेला हामी उहाँसँगको अन्तर्वार्ता तपाईहरु समक्ष राख्दैछौँ र सुबास थापा र उहाँको नेपालमा भएका आफन्तजनहरूसँग हामी भेटाउने प्रयासमा जुटिरहेका छौँ। हजुरबुवाले चाहिँ कतिको मिस गर्नुहुन्छ नेपाल?
बात गरिरहनुहुन्छ, बातले पता चल्छ कि कति मिस गर्छ और ज्यादा बात भयो भने कभी कभी आँसु पनि आइहाल्छ।
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला दर्शकवृन्द। अन्तिमसम्म हेरिसके पश्चात तपाईहरुलाई यो भिडियोको सम्बन्धमा के भन्नु मन छ आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला भन्दै अबको क्रममा म 60 वर्ष अघि नेपाल छोडेर छिमेकी देश भारतमा जानुभएको र 60 वर्ष पश्चात फेरि नेपाल फर्किएर आफ्ना आफन्तजनसँग भेट्न खोजिरहेका एकजना वृद्ध बुवा सुबास थापासँग गरिएको कुराकानी जोड्छु। यसको वरिपरिको गाउँहरूको अरू ठाउँहरूको नाम भन्नु त बुवा, ताकि हामीलाई तपाईहरुलाई खोज्दिन, तपाईहरुको मान्छेहरू भेट्न खोज्न सजिलो होस्।
हजुर। त्यो उतापट्टि जस्तै मेरो बिचमा भलानेटी सकेर बिचमा दायाँपट्टि अम्बा भन्ने छ।
हजुर
अच्छा, उतापट्टि एउटा यसो पहाड बनेको छ, त्यहाँ चाहिँ अम्बा भन्ने चाहिँ गाउँ छ।
हजुर।
यो साइडमा चाहिँ फेरि बयले भन्ने चाहिँ गाउँ छ। त्यो बिचमा चाहिँ भलानेटी छ, भलानेटी।
बुवा नमस्कार,
हजुर, नमस्कार नमस्कार।
आराम हुनुहुन्छ बुवा?
हजुर, आराम छु, फर्स्ट क्लास।
ए सबैजना आराम हुनुहुन्छ घरतिर, परिवार सबैजना आराम हुनुहुन्छ? ए हजुरले चाहिँ करिब 60 वर्ष भयो भन्नुभयो है इन्डियामा बस्नु भएको, घरबाट जानुभएको, नेपाल आउनु भएको छैन?
हजुर। पहिला जस्तै म सानैमा आएको थिएँ यहाँ, कमसेकम मेरो 12-13 सालमा चाहिँ म आएको यहाँ।
हजुर। तपाईँ
एउटा साथीले
12-13 वर्षको हुनुहुन्थ्यो?
उमेरमा, हजुर, उमेरमा म मेरो एउटा साथीले लिएर आएको थियो कि मलाई साथीले, त्यो ऊ साथी त घरमा जानुभयो अरे।
हजुर हजुर हजुर।
फेरि म चाहिँ इन्डियामै फेरि काम गरेँ कि इन्डियामा।
के नाम साथीको? साथीको नाम हजुरको?
साथीको नाम त्यो मलाई यति थाहा भएन बेटा, साथीको नाम उसको। मलाई आएर गरेर फेरि उहाँ लग्यो, हिमाचलमा लग्यो। हिमाचलमा लगेर उसको दाजु भाउजूसित मिल्यो, मिलेर ऊ चाहिँ फेरि घरमा गएर पैसा लगेर म चाहिँ फेरि हिँडेँ फेरि देहरादुनमा जस्तै मैले फेरि यहीँ काम गरेँ फेरि देहरादुनमा फेरि।
हजुर हजुर। ए तपाईँ चाहिँ देहरादुनमै बस्नुभयो।
खास घरबाट चाहिँ किन जानुभएको थियो, घर छोडेर चाहिँ किन जानुभएको थियो बुवा?
देहरादुनमा बसेर त्यहाँ घर छोडेर छ नि त। अब घर मेरो दाङमा मेरो दाजु हुनुहुन्छ, दाङ भलानीटीमा, दाङ भलानीटीमा चाहिँ मेरो दाजु हुनुहुन्छ।
हजुर। हजुर।
एउटा जेठा बाको छोरा एउटा हुनुहुन्छ, एउटा चाहिँ माइला बाको छोरा हुनुहुन्छ, दुई भाइ हुनुहुन्छ त्यहाँ भलानीटीमा।
ए हजुर हजुर।
म दाजुकोमा बसेको थिएँ कि म
हजुर हजुर।
दाजुकोमा बसेको थिएँ। दाजुकोमा बसेर फेरि उनीहरूले त्यो केटाले भनेको अरे इन्डिया जाम भैया भनेर लिएर आयो मलाई फेरि।
ए हजुर हजुर।
लिएर आयो के अरे। त्यहाँ फेरि म फेरि यहाँ देहरादुनमा नै फेरि मैले कामकुम गरेर फेरि भर्ती भएँ म फेरि।
ए हजुर हजुर।
हजुर, फौजमा भर्ती भएँ फेरि। फौजमा भर्ती भएर म 26-25 साल मैले नोकरी गरेर फौजमा फेरि म रिटायरमेन्ट भएर फेरि जमी जग्गा घर किनेर चाहिँ यहीँ बसेँ फेरि म देहरादुनमा।
हजुर। ए आर्मीमा भर्ती हुनुभयो, त्यसमा इन्डियन आर्मीमा भर्ती हुनुभएको?
हजुर हजुर हजुर।
ए हजुर।
इन्डियन आर्मीमा भर्ती भएँ त फेरि जमिन त पहिले लिइसकेको थिएँ मैले।
हजुर।
78मा ल्याएको जमिन तल मैले तल 3 बिघा ल्याएको छ एक जग्गा, एक जग्गा 2 बिघा ल्याएको छ। 2 बिघा ल्याएको चाहिँ घर बनाएर अहिले म बसेको छु।
हजुर हजुर।
रिटायरमेन्टको बादमा फेरि मैले घर बनाएर बसेँ फेरि यहाँ फेरि। त्यसले गर्दा नेपाल जाम भनेको मौकै पाइनँ, त्यत्तिकै भइगयो। त बच्चाले भन्दा चाहिँ मेरो यो कान्छा छोरा हो, अहिले यो चाहिँ बात गरिरहेको छ, यो कान्छा छोरा हो।
हजुर हजुर।
अरू मेरो 3 भाइ छोरा छ नि, मेरो 3 भाइ।
हजुर हजुर।
मैले हिँडेँ देहरादुनमै बिहा गरेँ, मैले देहरादुनमा बिहा गरेँ, फेरि जमिन समिन किनेर यहीँ बस्यौँ।
हजुर।
त फेरि एक छोरी छन्, अहिले छोरी घरमा घरदेखि बात गरिरहेको छु मैले अहिले।
हजुर।
एक छोरी मेरो, तिनवटा छोरा छन्, दुईवटा छोरा फौजमा छन्, दुईवटा छोरा।
हजुर हजुर।
एउटा छोरा चाहिँ यो कान्छा हो, कान्छा चाहिँ उसले एचएम गरेको छ। त्यो एचएम गरेर उसले फेरि 5-6 साल बाहिर गएको थियो।
हजुर।
बाहिर गएर फेरि मैले भने अब नजा, अब यहीँ गर भनेर इन्डियामै गरिरहेको छ उसले फेरि, यहीँ देहरादुनमै नोकरी गर्दैछ।
हजुर।
त्यो कान्छा चाहिँ मैले भर्ती गरेन, दुई भाइ चाहिँ फौजमा छन्, दुई भाइ मेरो छोरा।
ए हजुर हजुर। अनि तपाईँ चाहिँ खास गरी किन नेपालबाट सानो उमेरमा किन जानुभएको थियो, इन्डिया किन जानुभएको थियो?
त्यहाँ म आएको कारण त्यही थियो, यो एउटा साथीले नि मलाई एकदम जाम भनेर इन्डिया जाम भनेर लिएर आयो उसले के मलाई।
ए हजुर।
उसको सँगमै म पनि हिँडेर आएँ।
अनि तपाईँ जाँदाखेरि बुवा आमा घरमा को को हुनुहुन्थ्यो?
हिँडेर आउँदा आमा, मेरो आमा हुनुहुन्थ्यो।
हजुर।
फेरि म भर्ती भएर फेरि 74मा चाहिँ आमाको डेथ भएको फेरि।
ए हजुर।
आमाको डेथ भयो। मेरो कान्छी आमा पनि हुनुहुन्छ फेरि।
हजुर।
उस टाइममा कान्छी आमा दुई मा मेरो कान्छी आमाहरू हुनुहुन्छ।
हजुर।
चौरी भन्ने त्यो कालीमाथि चौरी भन्ने जग्गा छ, कालीमाथिमा चौडडी भन्ने जग्गा छ, त्यहाँ चाहिँ कान्छी आमा र बुवा बस्नु भएको त्यहाँ चाहिँ।
हजुर। हजुर। हजुर।
फेरि म चाहिँ दाजु घरमा बसेर दाङमा बसेर भलानीटीमा दाङमा दाजुकोमा म उहीँ बस्ने, उहीँ दाजुहरूसित काम गर्ने उहीँ थिएँ म दाङमा।
हजुर।
मैले जेठा बाको छोरासित, जेठा बाको छोरा एउटा हुनुहुन्छ, माइली बाको छोरा एउटा हुनुहुन्छ, दाङमा हुनुहुन्छ उनीहरू भलानीटीमा।
हजुर।
उनीसित म बसेको थिएँ उहाँ कि म बसेर उनीहरूको खेतीसेती गर्ने, दाजु भाउसित बस्ने, काम गर्ने गरिरहेको थिएँ कि म गरिरहेको थिएँ।
हजुर। हजुर। हजुर।
फेरि अचानक त्यो एउटा साथीले मलाई जाऊँ भनेर, ऊ एक्लै थियो, उसले साथी चाहिएको थियो, उसले मलाई लिएर आयो फेरि यहाँ देहरादुनमा।
हजुर।
आएर चाहिँ उसले पैसा सैसा लगेर दाजु भाउजू कालीपारमा रहेछन् सिमलामा,
हजुर। हजुर।
उसले पैसा सैसा लगेर उता वापस गइहाल्यो।
हजुर।
अब म चाहिँ फेरि हिँडेँ, फेरि काम गर्दै गएँ फेरि हिँडेँ।
ए अनि तपाईँ गएको कति वर्ष भयो बुवा, ठ्याक्कै जानुभएको उतापट्टि?
गएको म होला भने म त यो यहाँको इन्डियाको मतलब 1965 64 65मै म आएको यहाँ।
ए
65मा मतलब 1965मा म यहाँ देहरादुन आएँ होला।
हजुर।
र फेरि आएर फेरि मैले गिरिबमा पहिला म यसो दिहाडी मात्रै गरेको थिएँ यहाँ, बाटोमा गिरिबमा भर्ती भएँ फेरि म।
हजुर। हजुर।
गिरिबमा भर्ती भएर गिरिबमा 2 साल काटेँ मैले गिरिबमा।
हजुर।
यो बाटो गिरिबमा मिजोरममा थिएँ म, मिजोरममा उहाँ पोस्टिङ थियो।
हजुर।
फेरि उहाँदेखि फेरि गिरिबदेखि फेरि म आएँ फेरि देहरादुनमा, फेरि आर्मीमा जोइन भयो। फेरि गिरिबदेखि नै जोइन भयो आर्मीमा फेरि म।
ए, अनि बुवाको घरको यहाँनिर अहिले आफ्नो मान्छेहरू छन् छैनन्, कहाँ छन्, के कस्तो छ भनेर बुझ्न खोज्नु भएको हो र घर आउनु खोज्नु भएको बुवाले?
हजुर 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 हजुर।
मेरो दाजु दाङमा दाजु हुनुहुन्थ्यो, एउटा दाजु भाउजू हुनुहुन्थ्यो दाङमा, जेठो भएको, अरू माइला भएको एउटा दाजु भाउजू थिए, दुईवटा छोरी थिए उनको। बस त्यति थिए।
हजुर
मेरो ठुलो दाइको चाहिँ कोही बच्चा थिएन,
हजुर
म त दाजु भाउजू मात्रै हुनुहुन्थ्यो, जेठो भएको छोराको दाजु भाउजू मात्रै हुनुहुन्थ्यो, उनीहरूसित म बसेको थिएँ।
हजुर
उहाँको नानी भएको थिएन, नानी हुने फेरि बित्ने गर्दा थियो।
हजुर।
त्यो भाउजूले भन्यो थियो बिहा गर्नु भन्थ्यो, बिहा गर्नु भयो भने दाजुले मलाई थाहा छैन। त्यहाँदेखि यहाँ आएको र फेरि चिठी पत्ता केही पनि भएन। फेरि एड्रेस त्यो मैले पुरा कोसिस गरेँ, एड्रेस पनि पाइएन मैले।
ए हजुर।
त अब म सोचिरहेको छु अब यो बच्चाहरू भन्दा चाहिँ मेरो छोराहरू भन्दा चाहिँ एकपल्ट जाम भनेको छु कि मैले पनि
ए हजुर।
एकपल्ट पत्ता लगाऊँ, पत्ता लगाएर फेरि म सिधै गएर चाहिँ फेरि भेटौँ भन्ने चाहिँ इच्छा गरेको छु मैले।
ए बुवाको नाम के भन्नुभयो अरे? बुवाको नाम भन्नु त, मैले नाम अघि सोध्नु पर्ने, अहिले आएर सोधेँ।
अच्छा, मेरो नाम मेरो नाम त अब नाम त मेरो सुबास थापा हो, सुबास थापा
हजुर हजुर।
हजुर। पुरा अब इन्डिया पनि।
अनि बुवा आमाको नाम चाहिँ हजुरको?
अच्छा, आमा गरे मेरो गङ्गा देवी हुनुहुन्थ्यो आमा त, गङ्गा देवी।
हजुर हजुर।
अरू आमा हुन्न अहिले। अरू मेरो बाबा हुनुहुन्थ्यो दलबहादुर थापा हुनुहुन्छ बाबाजीको नाम।
ए अनि के अरे तपाईँको यता दाईहरूको कुरा गर्नुभएको थियो नि, उहाँहरूको नाम चाहिँ के?
त्यो डाङमा हुनुहुन्छ, उनको नाम म भुलिहालेँ, यही त मैले उ भएको छ कि कन्फ्युज भइरहेको छ मैले।
ए भनेपछि हजुर,
डाङको नाम उहाँ चाहिँ भलानेती हो, दाहिनेपट्टि अम्बा छ, यतापट्टि बयले छ।
ठाउँको नाम ठ्याक्कै भन्नु त, दाङको तपाईँको गाउँ याद गर्नुहुन्छ?
भलानेती चाहिँ तुलसीपुर।
कतिको याद आउँछ, याद गर्न सक्नुहुन्छ?
हजुर, गाउँमा त यस्तै छ। यो त मेरो कान्छी आमा त कालीमाटीमा बस्नु भएको छ, कालीमाटी चौधरी भन्नेमा बस्नु भएको छ मेरो कान्छी आमाहरू।
हजुर
कान्छी आमाको भाइहरू, कान्छी आमाको भाइ तिन भाइ छन्, तिनीहरू उहीँ बसेको छ तिनीहरू कालीमाटीमा।
हजुर हजुर।
अरू म चाहिँ दाङमा बसेको थिएँ घोराइमा, म त दाङमा घोराइको छेउमा, म त भलानेती भन्ने जग्गामा, भलानेती बहुत ठुलो जग्गा छ त्यो भलानेती।
भलानीति। अरू तपाईँलाई दाङको अरू ठाउँहरू थाहा छ बुवा? घोराई भन्ने सुन्नु भएको छ, घोराई तुलसीपुर कतापट्टि हो यो?
अच्छा, यो तुलसीपुर छ नि बेला, जस्तै हामी राजाजी आउनुहुन्थ्यो उहाँ, महेन्द्रजी हुनुहुन्थ्यो उस टाइममा राजा।
हजुर
राजा आउँछ गरेर भन्दाखेरि हामी त त्यहाँदेखि दाङदेखि हिँडेर जान्थ्यौँ उहाँ फेरि राजालाई हेर्नुको लागि के। त्यो तुलसीपुरभन्दा धेरै धेरै टाढा छैन, नजिकै छ भलानेती भन्ने, भलानेती भन्छ।
हजुर। ए कुन एरिया हो त्यसको वरिपरिको गाउँहरूको अरू ठाउँहरूको नाम भन्नु त बुवा, ताकि हामीलाई तपाईँहरूलाई खोज्दिन, तपाईँहरूको मान्छेहरू भेट्न खोज्न सजिलो होस्।
हजुर। त्यो उतापट्टि जस्तै मेरो बिचमा भलानेती सकेर बिचमा दायाँपट्टि अम्बा भन्ने छ।
हजुर
अच्छा, उतापट्टि एउटा यसो पहाड बनेको छ, त्यहाँ चाहिँ अम्बा भन्ने चाहिँ गाउँ छ।
हजुर।
यो साइडमा चाहिँ फेरि बयले भन्ने चाहिँ गाउँ छ। अरू त्यो बिचमा चाहिँ भलानेती छ। भलानेती पनि गुरुङ टोला अनि मगर टोला अनि बाहुन टोला, छेत्री टोला, टोलै टोला छ त्यहाँ पनि।
ए तपाईँ जाँदाखेरि त्यस्तो थियो, त्यो थियो तपाईँ जाँदाखेरि?
त्यहाँ त्यो थियो है, गुरुङ टोला अलग छ
ए कस्तो यो अलिकति पहाडतिर हो कि तल तराईतिर हो बुवा, कतापट्टि हो?
बिल्कुल। जस्तै हामी दाङदेखि तुलसीपुरदेखि सिधा माथि गयौँ भने, सिधा उत्तराखण्डमा सिधा उत्तरपट्टि सिधा गयौँ भने चाहिँ बिल्कुल जस्तै जरैमा जरैदेखि हुन्छ हाम्रो गाउँदेखि बल्ल फेरि पहाड सुरु भइहाल्छ, फेरि पहाड सुरु हुन्छ।
ए
उता सल्यानको तरफ हो त्यो, सिधा सल्यानलाई डिस्ट्रिक्ट सल्यानलाई उसले टार्गेट मार्छ त्यो जङ्गलले।
ए ए ए ए ए भनेपछि तपाईँको अहिले को छन्, को को दाइभाइहरू हुनुहुन्छ, अरू को छन् कहाँ छन् भन्ने कुरा तपाईँहरू सम्पर्कमा हुनुहुन्न?
हजुर, सल्यान हो, त्यो जान्न चाहेको थिएँ मैले, त्यही जान्न मेरो हुनु।
ए अहिले चाहिँ तपाईँसँग कोहीसँग कुराकानी हुँदैन, को कहाँ छ के छ केही थाहा पाउनु भएको छैन?
हजुर। न मेरो गाउँको कोही पाएको छैन, मेरो गाउँको कोही पनि पाएको छैन।
हजुर।
डाङको मान्छे मैले बहुत खोजेँ, मेरो फौजमा पनि डाङको मान्छे मैले पाइनँ, अरू देहरादुनमा पनि डाङको मान्छे पाएको छैन।
अनि यो त कालीमाटी पाउनु भएन है? कालीमाटी भनेको त फेरि बुवा यो त सल्यानतिर पर्छ त।
कालीमाटी सल्यान हो, दाङ सल्यान।
ए
पहिला दाङ अरू सल्यानको माथि थियो, सल्यान थियो, दाङको पनि कोट पहिला। अब अहिले चाहिँ फेरि दाङमै अलग भइहाल्यो, सल्यान सल्यानै भइगयो उता।
ए अनि ठ्याक्कै भन्नु त बुवा, दाङमा तपाईँको घर चाहिँ दाङमा थियो कि सल्यानमा थियो त?
कोट पहिला उहाँ थियो, दाङ सल्यान भन्थ्यो पहिला।
दाङ हो कि सल्यान हो?
अनि हामी त पहिला त सल्यानमा थियौँ, पहिला सल्यानमा थियौँ।
सल्यानदेखि फेरि मेरो जेठो भएर माइलो बा चाहिँ दाङमा आउनुभयो। फेरि जेठो भएर माइलो बा दाङमा आएर बस्नु भएको छ, भलानीटीमा बस्नु भएको छ,
हजुर। भलानीटी भन्ने ठाउँमा बस्नु भएको छ।
हो। त्यहाँ चाहिँ दाजुसित बसेको थिएँ म, ठुलो दाजुसित त्यहाँ थिएँ म।
हजुर।
त्यहीँदेखि म फेरि इन्डियामा आएको फेरि।
ए ए ए
त्यही ड्राइभरले पत्ता लगाएपछि लागिहाल्छ मेरो पत्ता।
हजुर। दाईहरू अरूहरूलाई चिन्नु सक्नुहुन्छ त अहिले?
म चिन्छु, के चिन्छु, भेटेँ भेटेँ,
देखेपछि चिन्नुहुन्छ? देखेपछि चिन्छु जस्तो लाग्छ।
अँ चिनिन्छ। म त चाहन्छु कि म त अहिले पनि जाऊँ भने उनको सकल त म भेटिहाल्छु, घर पनि म देखिहालौँला, उनको देखिहालौँला, घर पनि जान्छु।
ए हजुर
म इच्छा गरेको छु, म एकपल्ट आऊँ, बच्चालाई लिएर आऊँ।
हजुर हजुर।
हजुर, मलाई अरू केही चाहिएन, त्यो बच्चा लिएर यसो घुमाउँ, यति त्यति चाहिएको छ कि मलाई।
ए दाइभाइहरूको घर परिवारको याद आएको, आफ्नो जन्मेको ठाउँको याद आएको होला बुवालाई?
हजुर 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 हजुर।
ए
एकपल्ट जाउँ घुमौँ भन्ने चाहिँ मेरो त्यति चाह चाहिँ।
हजुर
मेरो कान्छामा हुनु चाहिँ हुनुहुन्न, त्यो पनि हेर्नु चाहिँ बुवा हुनुहुन्न, त्यो म जान्न चाहन्थेँ त्यो म कि एकपल्ट गएर भनेर।
हजुर। ए ए ए हुन्छ, तपाईँले अब हामीलाई चाहिँ त्यहाँनिर पत्ता लगाइदिनु, मेरो मान्छेहरू कोही हुनुहुन्छ हुनुहुन्न, म नेपाल आएर कहाँ कहाँ खोजौँ, कहाँ जाउँ, कति भौतारियौँ भन्ने खालले पनि कुरा गर्नुभएको थियो नि त तपाईँले र तपाईँको छोराले।
हजुर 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 हजुर
त्यही भएर हामीले चाहिँ खोजेर पत्ता लगाउने प्रयासमा चाहिँ तपाईँसँग अन्तर्वार्ता गरिरहेछौँ। यति बेला धेरैजनाले यो अन्तर्वार्ता हेर्नुहुन्छ, त्यस पश्चात सायद तपाईँको दाईहरूले, तपाईँको आमा हुनुहुन्छ भने आमाले या तपाईँको भदाई भतिजाहरू अरू कोहीले हेर्नुहुन्छ होला, उहाँहरूबाट पनि सम्पर्क हुन्छ होला।
हजुर
तपाईँको परिवार भेटाउनका लागि हामी सक्दो प्रयास चाहिँ गर्छौँ है बुवा।
हजुर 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 हजुर।
अहिले हजुर
मेरो बहिनी चाहिँ, मेरो बहिनी चाहिँ एउटा कान्छी आमाको बहिनी छैनन्, कान्छी आमाको 3 भाइ छोरा मात्रै छन् कान्छी आमाको।
हजुर
मेरो चाहिँ एउटा बहिनी छन्, लेकिन त्यो बहिनीको कहाँ बिहा भएको छ थाहा छैन मलाई फेरि।
हजुर। ए बहिनीलाई त सम्झिनुहुन्छ होला नि त, बहिनीको त माया लाग्छ होला।
त्यही भनेको, त्यही एकपल्ट गएर बहिनीहरूलाई सबैलाई भेटेर चाहिँ आऊँ भन्ने इच्छा गरेको छु मैले।
ए त्यही इच्छा गर्नुभएको छ अहिले।
हजुर
हुन्छ बुवा, हामी प्रयास गर्छौँ। अब के अरे तपाईँहरू चाहिँ अब नेपाल आउन खोजिराख्नु भएको छ, त्यसो भए को को हुनुहुन्छ परिवारमा अहिले, कहाँबाट बिहे गर्नुभयो?
हजुर। बिहा त मैले मेरो ससुराल त यहीँ नै हुनुहुन्छ, यसै मेरो ससुराल त पाहाडकै हुनुहुन्थ्यो ससुराजी।
हजुर हजुर हजुर
ससुराली यहाँ आएर नोकरी गर्ने फौजीहरू तिनीहरू पनि यहाँ आएर बस्नु भएको थियो।
हजुर
त्यो फेरि उहाँको छोरी बिहा गरेर त्यो यहीँ सुविधा अहिले राम्रो छ, ठिकै छ, कोही उ छैन, हामी ठिकठाकै छौँ।
हजुर
त्यो ठिकै छ। त्यही भन्छ कि मेरो छोराहरूले भन्नलाई बाबा एकपल्ट भेट्न जाऊँ बुवा होइन, हजुरको जन्मभूमिमा हेरेर आऊँ भन्ने चाहिँ इच्छा जनाउँदाखेरि चाहिँ ए कान्छा छोराले चाहिँ उ गरिरहेको छ, कान्छा छोराले कि उसले भन्छ जाऊँ।
हजुर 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 हजुर।
69को, मतलब 69को उमेरमा आएको फेरि 69।
69 हुनुभयो भनेपछि 1965मा जानुभएको थियो तपाईँ?
65मा, 65, 1965मा।
1965मा इन्डिया जानुभएको थियो, देहरादुन पुग्नु भएको थियो
हजुर हजुर।
भनेपछि त 60 वर्ष। तपाईँ यहाँबाट जाँदाखेरि कति वर्षको हुनुहुन्थ्यो?
56 साल म 12-13मा थिएँ म।
12-13 भनेपछि 65, 65 भनेपछि 2000मा 65 गर्दाखेरि 40, 35 वर्ष त्यहाँ, यताको 21, 35मा 20 भनेपछि 20 30 40 50, 50 50 र त्यो 5 55 होइन, 55 हो, 55 त्यो 56 वर्ष, 56 वर्ष होइन, त्यही त हो, 56 होइन हो, क्यालकुलेट गर न एकचोटि।
56 वर्षै भयो।
56 वर्ष भयो।
ठ्याक्कै 56 वर्ष भयो है तपाईँ हराउनु भएको। ए 56 वर्षपछि अब नेपाल फर्किनुहुन्छ।
हजुर।
56 वर्षपछि, 12 वर्षपछि खोला फर्किन्छ भन्थ्यो, तपाईँको 56 वर्षपछि फर्किनु भयो है बुवा?
पुरा परिवारले मैले भेटेर आऊँ भन्ने इच्छा गरेको छु।
ए हजुर हजुर हजुर।
पुरा परिवारसित भेटेर एकपल्ट जाउँला, सबैसित भेटेर आउँ भन्ने चाहिँ इच्छा भएको छ।
ए हजुर
अरू मेरो दाङमा मेरो दाजुलाई खोज्नको लागि उसको नाम मलाई थाहा छैन, लेकिन सिउजाली भन्नुपर्छ। मेरो बाबाजी बाजे सिउजादेखि आउनु भएको हो।
हजुर
मेरो बाजे 3 भाइ हुनुहुन्थ्यो।
हजुर
एउटा सिउजाली आएर त्यहाँ सिउजाली भन्नुपर्छ।
हजुर
सिउजाली भनेपछि सबले चिन्छ। मेरो दाजुको नाम मलाई थाहा छैन, म भुलेँ, लेकिन दाजु चाहिँ दाङमा हजुर पस्नु होला, दाङमा भलानीटीमा पस्नुभयो भने
हजुर हजुर।
चाहिँ सिउजाली भन्नु होला, 2 भाइ छन्, सिउजाली घरको हो भन्नु होला, बस त्यहाँ भेटिहाल्छन् फेरि सिउजाली बस।
अरू कोही छैन सिउजाली भन्ने नामको दाङमा।
भनेपछि हामी चाहिँ दाङको भलानेटीमा जानु पर्यो, भलानेटी गएर कुराकानी गर्नुपर्ने भयो है बुवा?
हजुर हजुर, त्यति कुराकानी गरेपछि भइहाल्छ। बाँकी मेरो कान्छी आमाको दाङ सल्यानमा चाहिँ फेरि म पुरै जाम्ला, उनीसित जान्छु म पहिला।
ए
म दाजुसँग जान्छु, त्यो दाजु मलाई ब्रिफिङ गर्नुहुन्छ दाजुले कि फलाना जग्गा तेरो बहिनी छ, फलाना जग्गा कान्छी मम्मी हुनुहुन्छ भनेर उहाँले ब्रिफिङ गर्नुहुन्छ। फेरि म जाम्ला, फेरि दाजुसितै मिल्नेछ म दाङमा भलानीटीमा दाजुसितै मिल्नेछ, किन उनीसितै म आएको हुँ।
ए
उनीको घरमा बसेर चाहिँ म हुँदेखि मेरो साथीले लिएर आएको हुन् मलाई यहाँ। त्यो उही दाङमै दाजुसित म जानुपर्छ पहिला, दाजु सबै ब्रिफिङ गर्नुहुन्छ फेरि मलाई, त्यति दाजुको पनि पाएर मैले फेरि।
ए हुन्छ बुवा, हामी तपाईँको परिवार, तपाईँको दाईहरू, तपाईँको आमा, तपाईँको घर परिवार सबैजनालाई खोज्ने प्रयास गर्छौँ। 56 वर्ष भइसकेछ तपाईँ, लगभग लगभग 60 वर्ष भयो। 60 वर्षपछि तपाईँहरू भेट्न खोजिराख्नु भएको छ। अब तपाईँले के भन्नुहुन्छ घर परिवारलाई, अनि त्यसपछि हामीलाई हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकलाई त अब धन्यवाद छ हजुरलाई, हजुरले यति चाहिँ मेरो दाजुले खोजिदिनु होला, दाजु भाउजूले खोजिदिनु होला के अरे, त्यसलाई बहुत बहुत धन्यवाद छ।
हजुर
मेरो कान्छा छोरा छन्, कान्छा छोरा चाहिँ कन्ट्याक्ट हुँदै गर्ला हजुरसित।
हजुर
अरू यति चाहन्छु कि मेरो दाजुको चाहिँ अलि एड्रेस पाइयो भने म दाजुकै घरमा जाउँला फलानीटीमा, उहाँ गए पनि मलाई फेरि सबै परिवार म भेट्न पाउँछु फेरि।
हजुर। ए हुन्छ बुवा, हामी प्रयास गर्छौँ।
त्यही
तपाईँले हामीलाई सम्झिनु भयो, खोजिदिनका लागि, सहयोग गर्नका लागि भन्नुभयो, हामी त्यो काम गर्ने कोसिस गर्छौँ। अनि फेरि हामी तपाईँलाई तपाईँको परिवारसँग, तपाईँको दाईहरूसँग एकचोटि फेरि भेटेर भिडियो कलमा कुराकानी गराउने कोसिस गर्छौँ, अनि फेरि कुराकानी गरौँला।
हुन्छ।
अहिले कोही बोल्न खोज्नु भएको छ? छोरा छोरी, हजुरको श्रीमती, आमा, कोही बोल्न खोज्नु भएको छ? कोही बोल्नुहुन्छ भने बोल्न सक्नुहुन्छ।
मेरो ज्वाइँ हुनुहुन्छ, यहीँ ज्वाइँ बोल्ने इच्छा गर्नुभएको छ।
ए हुन्छ हुन्छ हुन्छ, दिनुहोस् दिनुहोस्, आउनुहोस्।
अरू छोरी तिमी बात गर्नु आउनु, मेरो ज्वाइँ हुनुहुन्छ,
ल ल, छोरीलाई पनि बोलाउनुहोस्, छोरीलाई पनि बोलाउनुहोस्, ल आउनुहोस्।
छोरी पनि हुनुहुन्छ।
ल नमस्कार हजुर, नमस्कार।
हेलो भाइ, नमस्कार नमस्कार। म यहाँ हाम्रो ससुराजी हुनुहुन्छ सुबास थापा, श्री सुबास थापा।
हजुर हजुर
म उनको ज्वाइँ हो राजबहादुर खत्री।
हजुर
म पनि इन्डियन आर्मीदेखि रिटायर्ड र अहिले हाम्रो ससुराजीको यसो हाम्रो मेरो वाइफले पनि यसो आफ्नो नान्ना बाजे नान्ने बजेहरूलाई उनको ठाउँ, आफ्नो बाबाको ठाउँ, गाउँ कुन हो भने हामीले अलिकति प्रेसर बनाएको छु कि ससुराजीलाई
हजुर हजुर
कि हामी वहाँ जाम, नेपालमा अलि देखेर आऊँ हजुरको ठाउँ कस्तो। हाम्रो मेरो सालाजीहरूले पनि भन्नुभएको छ कि एकपालि जाउँ बाबाजीको गाउँमा क्या हो। अब ससुराजी त बहुत सानो मानो भएको, उनले अलिकति बिर्सनु भयो त्यहाँको।
हजुर
अब आज 55 साल भयो। अब सुरुमा जब आउनुभएको थियो त्यो बेलामा अब नोकरीको तलासमा त्यो जागिर खोज्नलाई यहाँ नेपालदेखि तकरिबन सबै यहाँ जागिरकै मारी आफ्नो रोटी रोजीको लागि नै आन्छन् होइन।
हजुर
अब त्यसमा आउनुभएको, फेरि आएर यहाँनिर काम काज गर्दा यताउता गर्दा अलिकति उता बिर्सिनु भयो। बादमा त्यति पढे लेखेको हुनुहुन्थेन, फौजमा भएर बल्ल अलिकति लेख्न पढ्न सिक्नुभयो। अब त्यो बेलामा खोज्दाखेरि अब ठाउँ एड्रेस केही थाहै भएन। अब बचपनमा 12-13 सालमा आएको, त्यो भएर अलिकति बिर्सेर फेरि सालाजीलाई भनेर अलिकति हामीले जोर गर्दै थियौँ कि मिडियाको थ्रु हुन्छ, कसको थ्रु हुन्छ भनेर। फेरि हाम्रो सालाजीले तपाईँसँग कन्ट्याक्ट गरेर र त्यो बात गरायो भनेर आज हामीलाई काफी खुसी लाग्दैछ कि तपाईँहरूसँग बातचित भयो। तपाईँहरूको युट्युबहरू पनि हेर्छु कि मैले, बहुत पुरानो पुरानो बिचरा बजेहरूसँग कसैलाई मिलाएको, कसैको उनको दुःखहरू जानेको, फेरि यहाँ सबैलाई उस गरेको त काफी अच्छा लाग्छ।
हजुर हजुर हजुर
त त्यही भएर सालाजीले मेरो भन्नुभयो कि बाबा एकपालि म मिडियासँग कुरा गर्छु र फेरि उहाँ क्या भन्छ अरे पक्का उनले कोसिस गर्ला भनेर। तब आज काफी खुसी भएर फेरि मैले ससुराजीलाई यहाँ आफ्नै घरमा बोलाएर तब भिडियो कलको थ्रु तपाईँसँग बातचित गरेको अहिले।
हजुर हजुर। ओके, हामीलाई पनि खुसी लाग्यो। अब यतिका वर्षपछि बुवाले देश सम्झेर, आफ्नो परिवार सम्झेर, आफ्नो आफन्त सम्झेर आउन खोजिराख्नु भएको छ। त्यसमाथि पनि फेरि उतैपट्टि सेटलमेन्ट भएर बसिराख्नु भएको छोरा छोरी, त्यसै गरी ज्वाइँ सबैजनाले पनि नेपाल जानुपर्छ, हाम्रो पुर्खा खोज्नुपर्छ भनेर गर्नुभएको यो प्रयासलाई चाहिँ हामी पनि सम्मान गर्छौँ।
बिल्कुल बिल्कुल
हामीलाई पनि एकदम खुसी लाग्यो। हामी हाम्रो तर्फबाट चाहिँ सकेसम्मको कोसिस गर्छौँ तपाईँहरूलाई मिलाउनका लागि।
हजुर।
अब अहिले तपाईँको श्रीमती, बुवाको छोरी, थोरै बोल्न दिनुहोस् उहाँलाई।
छोरी ठुलो छोरी हुन् श्रीमती। हाम्रो ससुराजीको एउटा छोरी, अरू तिनवटा छोरा हुनुहुन्छ।
ए ए ए।
दुईटा त इन्डियन आर्मीमा थिइन्, इन्डियन आर्मीबाट एउटा ओन सर्भिसमा छन्, सुबेदार छन् उनी, र एउटा रिटायर हुनुभएर अहिले डिएससीमा जानुभएछ।
हजुर।
र अर्को कान्छावालाले जोसँग तपाईँहरूसँग सम्पर्क गर्नुभयो उनले फेरि यहाँ सिभिल जब गर्नुहुन्छ।
ए हुन्छ, थोरै छोरीसँग जोड्यौँ हामी, थोरै थोरै
बिल्कुल बिल्कुल। ए बोलाउनु त अहिले उता।
बोलाउनुहोस् त। उहाँहरू पनि किन आउन खोज्नु भएको छ के छ भनेर थोरै कुरा बुझौँ न त।
छोरा कुरा त यस्तो हो कि अब आफ्नो हामी अब जस्तो भयो भने चाहे टाढा विदेशमा बसे पनि गोर्खाली हो सबसे पहिला होइन।
हजुर,
हामी यहाँ पनि पुरा हाम्रो समितिहरू यहाँ पुरा गोर्खाली गाउँ, यो प्योर गाउँ नै गोर्खाली छ कि यो जहाँ हामी बस्छौँ अहिले हाम्रो नागनाथ।
तपाईँहरू नेपाली पुरै नेपाली बोल्नुहुन्छ त्यहाँ?
हामी बिल्कुल हिन्दी प्रयोगै गर्दैन, हामीले पुरा नेपाली बोल्छौँ। भले हिन्दुस्तानमा छन् लेकिन हिन्दुस्तानको पनि हामीले यहाँ जागिर यत्रो गरे, घरद्वार गरे, हिन्दुस्तान पनि आफ्नो जग्गामा छ, तर हामीले आफ्नो मातृभाषालाई हाम्रो बच्चाहरू हाम्रो नाति नतिना पुरै सबै गोर्खाली बोल्छौँ। यहाँ हाम्रो गाउँको समाजहरू पनि पुरै गोर्खालीहरूमै हुन्छ। हाम्रो मिटिङ सिटिङ जो भी छ हाम्रो यहाँ गोर्खाली सुधार सभा छ एउटा बहुत ठुलो कार्यकारीहरू, त्यसमा साहबहरू ब्रिगेडियर साहबहरू हुनुहुन्छ।
हजुर हजुर।
सांस्कृतिक कार्यक्रम हाम्रो गोर्खालीमै हुन्छ हर चिज।
ए हजुर हजुर
अरू हामी कुल पूजामा वगेरा यसो रिश्तेदारहरू भयो भने उहाँ पनि नेपालतिर जान्छ। बुटोलमा हाम्रो खत्री परिवारको हाम्रो बुटोलमा छन्, त्यहाँनिर
हजुर हजुर।
हाम्रो बुवासँग हामी उहाँ जान्छौँ, कुल पूजाहरू गर्दै अहिले कुल हामीले यहीँ लिएर आएर यतै मान्ने गर्छौँ यहीँ।
ए हजुर।
त नेपालमा त हाम्रो अब काफी ऊ छ, बातचित हुँदै गर्छ परिवारसँग, उनीहरू आन्छन् हामी जान्छु। तर अहिले हाम्रो ससुराजीको ठाउँमा नि गएर यसो देखौँ भनेको के उहाँको कस्तो ठाउँ छ, हाम्रो ससुराजी यत्रो साल हुनुभयो एकपालि मिलाइदिउँ भनेको, सानो बहिनी कहाँ कहाँमा छोडेर आउनुभएको थियो भन्दै त बहिनीलाई बडा याद गरेर रुनुहुन्छ कहिले कहिले।
ए बहिनीलाई सम्झेर रुनुहुन्छ?
अब बहिनीलाई सम्झेर रुनुहुन्छ। फेरि दाईको पतै लागेन, दाई पहिले घर छोडेर जानुभयो भन्नुहुँदै थियो, त्यसको बाद फेरि उनी पनि आउनुभयो साथीहरूको भाउताम लागेर 12-13 सालमा। अब त्यो बेलामा यति मान्छेहरू पढाइ लेखाइमा यति ध्यान हुन्थेन, यही फौजमा आएर अलिकति सिक्नुभयो।
हजुर। हेलो, नमस्ते नमस्ते।
यिनी मेरो छोरी हो,
हजुर हजुर
छोरा ठुलो छोरा मेरो इन्डियन आर्मीमै छन् करे।
हजुर।
यो छोरीले अहिले ग्रेजुएसन गर्दैछ, पढ्दैछ अहिले।
ए भनेपछि तपाईँहरू सबैजना लाउरे?
तकरिबन लाउरे नै भनौँ। अब गोर्खालीलाई त्यही त्यहाँनिर सर्भिस नै एउटा लाउरेकै हो हाम्रो, मतलब जो भी गोर्खाको एउटा पहिचान छ।
ए मेरो दाइ पनि लाउरे, मेरो ड्याड पनि लाउरे।
ओहो, अच्छा, कौन सा मा हुनुहुन्छ?
होइन, यहीँ घरमै हुनुहुन्छ, अहिले रिटायरमेन्ट भएर आउनु भएको छ।
यही इन्डियन आर्मीमा सर्भिस गरेर?
सर्भिस गरेर। मेरो भिना पनि लाउरे, मेरो मामा पनि लाउरे, सबै।
अरे गुड गुड गुड। यहाँ त तकरिबन हामी पनि जति पनि यहाँ देहरादुनमा गोर्खालीहरू छन् तकरिबन हरेक परिवारदेखि एकजना पक्का फौजमा छन् के, फौजमै छन्।
ओके, हस् हुन्छ, भेटमा कुराकानी गरौँला। थोरै नानीसँग जोडिन्छु। नेपाल आउनु मन लाग्छ हो तपाईँहरूलाई?
हजुर, अहिले
भन्नुहोस् भन्नुहोस्, नेपाल किन आउनु मन लागेको? हजुरबुवासँग, मामा घरको हजुरबुवासँग आउनु मन लागेको हो? मामा घर हेर्न मन लागेको हो?
हजुर, अहिलेसम्म यति साल भइसक्यो मिले कहीँ गएको छैन नि नेपाल अहिलेसम्म, कभी भिजिट गरेको छैन।
हजुर।
तब बाबाहरू मात्रै जानुपर्छ, तब अलि इच्छा जागेको।
ए नेपाल आउनु मन लाग्छ त्यसो भए तपाईँलाई?
हजुर।
मामाको पुरानो घर कहाँ हो त भन्ने भएको छ तपाईँहरूलाई?
हजुर।
ए हुन्छ, तपाईँहरूलाई भेटाउने कोसिस चाहिँ हामी गर्छौँ है। अनि तपाईँहरू नेपाल आउनुहोला, अनि यतापट्टि तपाईँको सबै मान्छेलाई भेटाउने कोसिस गर्छौँ नि है।
हजुर।
नेपालको मान्छेलाई के भन्नुहुन्छ तपाईँको आफ्नो मान्छेलाई, यता मामा घरको मान्छेहरूलाई?
अब हुन्छ, क्या भन्नुहुन्छ?
हामी मिस गरिरहेछौँ, हामी आउँछौँ, आउन लाग्छौँ, आउँछौँ भन्नु न।
हामी त्यहाँ भेट्न चाहन्छु हजुरहरूलाई।
हजुर, हामीहरू भेट्न जान्छौँ हजुरहरूलाई। यता मतलब बचपनबाटै सुनेको थिएँ के बाजेले भन्नुहुन्थ्यो कि मेरो यस्तो यस्तो नेपालमा छ, यस्तो यस्तो गरेर, त त्यही अलि छिटो नै आउँला भेट्नको लागि।
हो, हजुरबुवाले चाहिँ कतिको मिस गर्नुहुन्छ नेपाल?
बात गरिरहनुहुन्छ, बातले पता चल्छ कि कति मिस गर्छ और ज्यादा बात भयो भने कभी कभी आंसू पनि आइहाल्छ।
हो?
हजुर।
कसलाई मिस गर्नुहुन्छ धेरै?
धेरै आफ्नो बहिनीहरूलाई, दाईहरूलाई त्यही बात मतलब सानोबाटै बताउँदै हुनुहुन्थ्यो उनको स्टोरीहरू कि हामी यस्तै जान्थे, उतातिर यस्तै गर्थे, दाईहरू।
बहिनीलाई मिस गर्नुहुन्छ, दाईहरूलाई मिस गर्नुहुन्छ हो?
हजुर।
ए, रुनु पनि हुन्छ?
हजुर, रुनु पनि हुन्छ।
ए ल ल, हस् हुन्छ, तपाईँहरू सबैजना आउनु होला, हामी यहाँ खोजिदिन्छौँ है त।
हजुर, बहुत बहुत धन्यवाद छ हजुरको, मतलब उल्टा होप जगेछ।
हस् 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 हुन्छ, हामी कोसिस गर्छौँ, तपाईँहरूलाई भेटाउँछौँ, जसरी पनि कोसिस गर्छौँ है त, हामी ट्राई गर्छौँ है।
हजुर। हजुर, thank हजुर।
हस्, बाबालाई बोलाउनुहोस् त। ल हुन्छ सर, हामी छुट्यौँ अहिले, म यो भिडियो बनाएर हामी यो राखिदिन्छौँ, अनि तपाईँको ससुरा बाको गाउँ खोजेर कहाँ हो के हो सब कुरा डिटेल्स बुझेर त्यहाँ पुगेर तपाईँहरूलाई फोन गराउँछौँ।
हाँ भाइ भन्नु।
त्यसपछि तपाईँहरू नेपाल आउनु होला, अनि फेरि यहीँ आएर मजाले फेस टु फेस कुरा गरौँला है।
बिल्कुल बिल्कुल डन, बिल्कुल।
ल हजुर है त, ल ल सर, हस् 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 हस्।
बहुत बहुत धन्यवाद तपाईँहरूलाई। अच्छा ल, ओके ओके बाय।